नमस्कार, म मानबहादुर तामाङ। आज पनि सधैँझैँ फेरि अर्को एउटा नयाँ भिडियो लिएर आएका छौँ। 5 घण्टा कुरे पश्चात मध्यरातमा कार्यालय उद्घाटन भयो। बागमती प्रदेश सरकार भौतिक पूर्वाधार विकास मन्त्रालय, यातायात पूर्वाधार निर्देशनालय, पूर्वाधार विकास कार्यालय धुन्चे रसुवाको कार्यालय समुद्घाटन समारोहको क्रममा हामी 5 घण्टासम्म कुर्नु पर्यो। र आजको कार्यक्रमको प्रमुख अतिथि हुनुहुन्छ बागमती प्रदेश सरकार अन्तर्गत भौतिक पूर्वाधार विकास मन्त्रालयको माननीय मन्त्री अमन कुमार मास्केज्यू हुनुहुन्छ। आजको कार्यक्रम साँझ 4:30 बजे कार्यक्रम सुरु हुने भन्ने समय थियो र सोही अनुसार मन्त्रीज्यूको उपस्थिति नभए पश्चात हामीसँग कुर्ने भन्दा विकल्प अरू रहेन र कुर्दा कुर्दै राति 10 बजे मन्त्रीज्यू आउनुभयो। कार्यालय उद्घाटन गर्दा हामीलाई साह्रै रमाइलो लाग्यो र यसरी हामीले कुर्ने समयमा हामीलाई रसुवा जिल्लाको प्राकृतिक सौन्दर्यताले हामीलाई साथ दिएको छ। यतिखेर यो प्राकृतिक मनमोहक दृश्यसँग समय बिताउन पाउँदा हामीले 5 घन्टा बिताएको थाहै पाएनछौँ। आजको कार्यक्रम ऐतिहासिक कार्यक्रम भएको छ। अब उपरान्त मन्त्रीहरूले कार्यक्रम उद्घाटन सत्रहरू राति गरोस् र दिउँसो जनताको सेवा गरोस्। यतिखेर माननीय मन्त्रीज्यू हाम्रो कार्यक्रम स्थलमा आइसक्नु भएको छ। माननीय मन्त्रीज्यूबाट यो कार्यक्रमको उद्घाटन गर्न, पर्दा हटाएर कार्यक्रमको उद्घाटन गर्नलाई तयारी अवस्थामा हुनुहुन्छ।
बागमती प्रदेश सरकार, भौतिक पूर्वाधार विकास मन्त्रालय, यातायात पूर्वाधार निर्देशनालय, पूर्वाधार विकास कार्यालय, धुन्चे रसुवा, 2081।
अवलोकन गरौँ।
ल यता फोटोको पोजै दिए जस्तो भयो नि त, नेचुरल भएन नि त। ल धन्यवाद।
मन्त्रीज्यू।
हुन्छ, भन्दै गर्नु न त, यसो टाइम कभर भइहाल्छ। बस्नु न, बस्नु, बस्नु न, बस्नु न।
उता त्यो।
के भयो माथि? हेर बाबु।
त्यो पनि हुन सकेन।
सबै ठाउँमा भयो। सबै ठाउँमा हो। माइक त युज चलिरहेको छ। माइक यो ब्याट्रीवाला हुन्छ।
यो टच बाल्ने होइन। माननीय मन्त्रीज्यू लगायत सबैजनालाई नमस्कार। टासी देले। मेरो एउटा सानो रचना मैले यहाँ भर्खर गएको मन्त्रीज्यू पारि आउँदा आउँदै गर्दाखेरि मैले सानो एउटा आफ्ना मनका भावनाहरू चाहिँ मैले मन्त्रीज्यू राखेको थिएँ। स्वागत गर्छु यो उद्घाटन भेला श्री मन्त्रीज्यूलाई स्वागत गर्छु यो उद्घाटन भेला उपस्थित।
सुमन बस न।
घन्द्राङ र घुन्द्रुङ त्यो कच्ची बाटो आउनुभयो बुढेर, पूर्वाधारका लागि भरपर्दो आश्वासन पायौँ है हजुर। आश्वासन धेरै हामीलाई मजबुत बनाएको छ। सबै खुसी भएको छ। हजुर सामु निवेदन गरी राजमार्ग बनाउने, सडकका डिबे जे जति सडकका डी जे जति आउँछन् ठेकदार भगाउने, यो तलको मैलुङ राजमार्गको कुरा गरेँ हजुर मैले। मैलुङमा सडक अल्पत्र भएको छ, राजमार्ग सुधार, मोटर भने असल ठाउँमा जाँदैन बुढाएर।
अलि यता ल्याउँ।
ठेकदार जति भगाइसके ठेक्काले तोडेर, त्यसको नतिजा जनताबाट कसको हजुर कोरेर,
यस्तो गर्दा अहिले
हजुर कोरेर। स्याफुर र टिमुरे त्यस्तै छ हजुर, प्राविधिक गएको छैनन्, देशको राजस्व आर्जन गर्न ध्यान दिएनन्। चालकहरू हैरान भएको छन्, असहज सडक, वर्षाको भरले माटो नै बगाउँदा धेरै भर्खर छ। मर्मत सुधार बेलामा छैन, सबै छन् नुवाकोट। एउटा ब्रान्च रसुवा नहुँदा रसुवालाई चोट छ।
छुटेछ त
एउटा ढुङ्गा जोखिम हजुर स्याफ्रुको नजिक, फुटाल्ने काम भएन हजुर विस्फोटन नहुँदा।
छुटेछ
रसुवाको समस्या राजमार्ग ठुलो धेरै नै भइसक्यो, टेवा पर्खाल नहुँदाखेरि पहिरो नै गइसक्यो, पहिरो नै गइसक्यो। माननीय मन्त्रीज्यू, निर्देशनात्मक आदेश छिटै नै चाहियो सडकका नाउँमा, निर्देशनात्मक आदेश चाँडै छिटै नै चाहियो सडकका नाउँमा, द्रुत रूपले सडक सुधार गर्न रसुवाको ठाउँमा, रसुवाको ठाउँमा। यो वर्ष भने मन्त्रीले धेरै आएर जानुभयो, यहाँको समस्या सबै हजुर टिपेर लानुभयो। हजुरको भाषण अत्यन्तै राम्रो, रसुवाली माझमा केबुलकारको सहयोग आश्वासन पाउँला, सहयोग हातमा, सहयोग हातमा। यो मैले मन्त्रीज्यूलाई हुन्छ हजुर, डोजर खोज्ने र के के खोज्ने, त्यो राजस्व आर्जन गर्ने त्यो गाडीहरू पास गर्नलाई साह्रै गाह्रो हजुर। म चाहिँ नीति निर्माणको तहमा भएको भए जेएसपी साहबहरूलाई एक एक कुली म थप्दिएँ हजुर। त्यति दुःख गर्नुभएको छ उहाँले।
धन्यवाद। भनेपछि जिल्लाबाटै हटाइदिनु उहाँलाई।
होइन, उहाँले धेरै दुःख गर्नुभएको छ।
प्रहरी नायब उपरीक्षक मात्र बस्ने अनि जिल्लाबाटै घटाउन लामो
त्यही त हामी भाग्नुपर्छ फेरि।
होइन हजुर।
कुली लगाएपछि अर्को जिल्ला जानु पऱ्यो नि एसपी साहब।
अङ्कल भएको पत्रकार श्री ज्ञानेन्द्र नेउपानेज्यूको मिठो कविता पश्चात कार्यक्रमलाई औपचारिक सुरुवात गर्न चाहन्छु। यस कार्यक्रमलाई औपचारिकता दिने क्रममा म यस कार्यक्रमको सभाध्यक्षको रूपमा आसन ग्रहण गरिदिनु हुन जिल्ला समन्वय समिति रसुवाका प्रमुख श्री अशोक कुमार घिमिरेज्यूलाई हार्दिक अनुरोध गर्दछु र आसन ग्रहणको निरन्तरतासँगै फुल खाजामालाले स्वागत गरिदिनु हुन पनि अनुरोध गर्दछु। त्यस्तै आसन ग्रहणलाई निरन्तरता दिने क्रममा आजको यस कार्यक्रमको प्रमुख अतिथिको रूपमा इन्जिनियर अमर कुमार मास्केज्यूलाई आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। त्यस्तै आजको कार्यक्रममा अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन संविधान सभा सदस्य एवं नेकपा एमाले केन्द्रीय सदस्य एवं रसुवा इन्चार्ज माननीय प्रेमबहादुर तामाङज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यस्तै अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन संविधान सभा सदस्य एवं नेकपा एमाले रसुवाका अध्यक्ष माननीय जनार्दन ढकालज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यस्तै अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन जिसस रसुवाका उपप्रमुख श्री विजय लामाज्यूलाई आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यस्तै अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन नेपाली काङ्ग्रेस रसुवाका जिल्ला सभापति श्री पेम्बा छिरिङ तामाङज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै आसन ग्रहणको लागि नेकपा एमाले रसुवाका पार्टी प्रतिनिधि श्री उद्धव रिजालज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै आसन ग्रहण गरिदिनु हुन राष्ट्रिय स्वतन्त्र पार्टी रसुवाका जिल्ला संयोजक श्री मानबहादुर तामाङज्यूलाई आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यस्तै अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन जिल्ला प्रहरी कार्यालय रसुवाका प्रहरी नायब उपरीक्षकज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यस्तै अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन सशस्त्र प्रहरी बल नेपाल 20 नम्बर बुल हेडक्वार्टर धुन्चे रसुवाका सशस्त्र प्रहरी नायब उपरीक्षकज्यूलाई आसन ग्रहणलाई हार्दिक अनुरोध गर्दछु।
मन्त्रीको स्वकीय सचिवलाई सोमराज कार्की, सोमराज कार्की र सुनिल अधिकारी,
अहिले भनिहाल्नु एकछिन
सुनिल अधिकारी अहिले नै।
सुनिल अधिकारी।
गरे।
त्यस्तै आसन ग्रहण निर्णय दिने क्रममा यस कार्यक्रममा अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन भौतिक पूर्वाधार विकास मन्त्रालय बागमती प्रदेश मन्त्रीज्यूका स्वकीय सचिव श्री सुमन राज कार्कीज्यूलाई आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। त्यस्तै आसन ग्रहणकै क्रममा भौतिक पूर्वाधार विकास मन्त्रालय बागमती प्रदेशका मन्त्रीज्यूको स्वकीय सचिव श्री सुनिल अधिकारीज्यूलाई आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु।
हाम्रो कार्यालयको जुन हाकिमलाई नै गराउनु परेन त।
त्यस्तै आसन ग्रहण गरिदिनु हुन पूर्वाधार विकास कार्यालय रसुवाका कार्यालय प्रमुख श्री रबिन महर्जनज्यूलाई आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। त्यस्तै आजको यस कार्यक्रमका लागि विभिन्न सरकारी तथा सार्वजनिक निकायबाट पाल्नुभएका कार्यालय प्रमुखज्यू तथा प्रतिनिधिज्यूहरूलाई आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। त्यस्तै आसन ग्रहणका लागि उद्योग वाणिज्य सङ्घका प्रमुख एवं प्रतिनिधिज्यूलाई आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। त्यस्तै नागरिक समाजका अध्यक्षज्यूलाई आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। चेम्बर अफ कमर्सका प्रमुख एवं प्रतिनिधिज्यूलाई आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। लगायत अन्य रेडियो तथा पत्र पत्रिकाका पत्रकार एवं सञ्चारकर्मीज्यूहरूलाई आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। र आसन ग्रहणको क्रमलाई अहिले यहीँ खातिर राख्न चाहन्छु। आसन ग्रहणको क्रममा मर्यादा क्रममा केही त्रुटि हुनु गएमा म क्षमा प्रार्थी छु। धन्यवाद। त्यस्तै राष्ट्रहित, लोकतन्त्र र अग्रगामी परिवर्तनका लागि शहादतप्रति श्रद्धाञ्जलीमा साथ दिनुहुन उपस्थित महानुभावहरूमा हार्दिक अनुरोध गर्दछु। समय सुरु। समय समाप्त भएको छ। धन्यवाद। त्यसै कार्यक्रममा अबको पालो स्वागत मन्तव्यको रहेको छ। स्वागत मन्तव्य प्रस्तुत गरिदिनु हुन कार्यालय पूर्वाधार विकास कार्यालय रसुवाका कार्यालय प्रमुख श्री रबिन महर्जनज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। पूर्वाधार विकास कार्यालय रसुवा कार्यालयको समुद्घाटन समारोह कार्यक्रमका अध्यक्ष आदरणीय जिल्ला समन्वय प्रमुखज्यू, माननीय भौतिक पूर्वाधार विकास मन्त्री का प्रमुखज्यूहरू र यहाँ उपस्थित सम्पूर्ण अतिथिज्यूहरूमा सन्ध्याकालीन नमस्कार टक्राउन चाहन्छु। आजको यो विशेष अवसरमा हाम्रो नयाँ पूर्वाधार विकास कार्यालय रसुवाको उद्घाटन समारोहमा तपाईहरूलाई हार्दिक स्वागत गर्दछु। विशेष रूपमा हामीलाई आजको कार्यक्रममा प्रमुख अतिथिका रूपमा उपस्थित हुनुभएका भौतिक पूर्वाधार विकास मन्त्री माननीय अमन कुमार मास्केज्यूको उपस्थितिले हामीलाई हौसला प्रदान गरिएको छ। मन्त्रीजीको यो योगदानले हाम्रो प्रयासलाई थप गति र सशक्त बनाउन मद्दत पुर्याउने छ भन्ने विश्वास राख्दछौँ। बागमती प्रदेश सरकार भौतिक पूर्वाधार विकास मन्त्रालय यातायात पूर्वाधार निर्देशनालय अन्तर्गत साबिकमा पूर्वाधार विकास कार्यालय नुवाकोटबाट यस रसुवा जिल्ला कार्यक्षेत्र रही कार्य सञ्चालन भइरहेकोमा बागमती प्रदेश सरकारको निर्णयअनुसार आब 81-82बाट रसुवा जिल्ला कार्यक्षेत्र रहने गरी पूर्वाधार विकास कार्यालय रसुवामा कार्यालय स्थापना गर्ने भनिएकोमा आज विधिवत रूपमा यस पूर्वाधार विकास कार्यालय रसुवाको उद्घाटन भएको छ। यस कार्यालयको लागि स्थान उपलब्ध गराइदिनु भएकोमा जिल्ला समन्वय समितिका कार्यालय रसुवाप्रति हार्दिक कृतज्ञता व्यक्त गर्दछु। अब 2081-82मा यस कार्यालयबाट कार्यान्वयन तथा सञ्चालन भइरहेका योजनाहरूको सम्बन्धमा जानकारी दिन गइरहेको छु। यस आबमा यस कार्यालयबाट कार्यान्वयन हुने जम्मा जम्मी 44वटा योजनाहरूको बजेट तथा कार्यक्रम स्वीकृत भइआएकोमा 8वटा योजना नुवाकोटबाट हस्तान्तरण भई द्रुत गतिमा काम भइरहेको छ। बाटाहरू छन्। प्रादेशिक सडक यातायात पूर्व योजना PRTMP अन्तर्गत रसुवा जिल्लामा जम्मा करिब 170 किलोमिटर बाटो पर्दछन्। यीमध्ये यही आबको अन्तिमसम्ममा 25 किलोमिटर सडक कालोपत्रै सम्पन्न हुने लक्ष्यसहित काम अगाडि बढिरहेको छ। हाल काम भइरहेको धेरैजसो बहुवर्षीय योजना यही आबमा सम्पन्न हुने र त्यसपछि तत्काल कुनै पनि ठुलो योजनाहरू सुरु हुने अवस्था नभएको जानकारी पनि गराउन चाहन्छु। प्रदेशबाट हेरिने टुक्रिए योजनाहरूभन्दा यहाँका PRTMP का सडकहरूमा केन्द्रित भई सडक स्तरोन्नति हुन सके यहाँ कार्यालयको अझ आवश्यकता र औचित्य पुष्टि हुने विश्वास लिएको छु। यस नयाँ कार्यालयको उद्घाटनसँगै हामी रसुवा जिल्लामा पूर्वाधार विकास क्षेत्रमा बाटो, पुल र झोलुङ्गे पुलको निर्माण पश्चात आवतजावतमा सहजीकरण भई यहाँको जनजीवन अझ सहज हुने विश्वास लिएको छु। यस कार्यालयको माध्यमबाट हामी स्थानीय विकासको योजना र कार्यान्वयनलाई अझ प्रभावकारी बनाउनेछौँ, जसले समग्र रसुवा जिल्लामा सशक्त पूर्वाधारको निर्माण मद्दत पुर्याउनेछ। आजको अवसरमा तपाईहरूको सक्रिय सहभागिता र उपस्थितिले हामीलाई प्रोत्साहित गरेको छ। हामी आशा गर्छौँ कि यो कार्यालय क्षेत्रीय विकासका लागि एक मार्गदर्शक बनी स्थानीय नागरिकहरूको जीवनस्तर उकास्न महत्त्वपूर्ण भूमिका निर्वाह गर्नेछ। हामी यस अवसरमा भौतिक पूर्वाधार मन्त्रीज्यूलाई विशेष धन्यवाद व्यक्त गर्दछौँ, जसको नेतृत्व र मार्गदर्शनले रसुवा जिल्लाको सडक तथा पुलको निर्माणमा अझ गुणात्मक प्रगति हुने आत्मविश्वास हामीले लिएका छौँ। अन्तमा हामी सबैलाई समर्पित, प्रभावकारी र सकारात्मक कार्यहरूको लागि हाम्रो प्रतिबद्धता प्रकट गर्दछौँ। यस नयाँ कार्यालयको उद्घाटनसँगै हामी रसुवा जिल्लामा समृद्धि र विकासमा थप टेवा दिन्छ भन्ने विश्वास लिएका छौँ। उद्घाटन समारोह सम्बन्धमा पौष 5 गते बिहान 8 बजे भनिएको कार्यतालिका परिवर्तनले यहाँहरूमा भएको असहजताप्रति पूर्वाधार विकास कार्यालय क्षमा प्रार्थी छौँ। अन्तमा तपाईहरूलाई एकपटक पुनः स्वागत गर्दै यो समारोह सफल र प्रेरणादायक होस् भन्ने शुभकामना व्यक्त गर्दछु। धन्यवाद।
धन्यवाद। अब भने कार्यक्रममा मन्तव्यको लागि यस कार्यक्रमको प्रमुख अतिथिको रूपमा रहनुभएका भौतिक पूर्वाधार विकास मन्त्रालय बागमती प्रदेशका मन्त्री माननीय इन्जिनियर अमर कुमार मास्कीज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
आजको यो समुद्घाटन समारोहका अध्यक्षज्यू, रसुवा जिल्ला समन्वय समितिका प्रमुखज्यू, हाम्रा पूर्व संविधान सभा सदस्य पूर्व माननीय प्रेम तामाङज्यू, संविधान सभा सदस्य पूर्व माननीय जनार्दन ढकालज्यू, विभिन्न राजनीतिक पार्टीबाट प्रतिनिधित्व गर्ने नेतागणहरू, नेपाल प्रहरीका प्रहरी नायक उपरीक्षकज्यू, सशस्त्र प्रहरीका प्रहरी नायक उपरीक्षकज्यू, यस कार्यालयका कार्यालय प्रमुख, इन्जिनियर साथीहरू, पत्रकार साथीहरू र यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूलाई यो सन्ध्याकालीन अभिवादन। आज यो विशेष दिन, हाम्रा लागि विशेष दिन, बागमती प्रदेशको भौतिक पूर्वाधार विकास मन्त्रालयको लागि विशेष दिन, बागमती प्रदेशका।